आज भर्खरै अब यो नयाँ गीतको सुटिङको लागि हामी यहाँ छौँ। अनि एउटा गायक र गायिकाले गर्ने हरेक कुरा भरिपूर्ण छ त्यसमा, होइन?
मै दाङ हुँदाखेरि नै उहाँसँग सेयर भइरहन्थ्यो। यो दुईटा विषयको आफ्नो आफ्नै तौल छ, आफ्नो आफ्नै उचाइ छ, होइन? अब
राप्तीवासीहरूको लागि पनि गर्वको कुरा हो। दर्शन हजुर दर्शन, यता पनि दर्शन हजुर उता पनि दर्शन।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ हङकङ नेपाल। हङकङ नेपाल हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म अरुण खड्गसाईको हार्दिक स्वागत छ। आज हामी काठमाडौँको रत्न पार्कमा छौँ, म्युजिक भिडियोको क्रममा छौँ। नेपाली लोकदोहोरी क्षेत्रका बहुचर्चित गायक शक्ति चन्द, त्यसै गरी टिका सानु हामीसँग हुनुहुन्छ। स्वागत छ हङकङ नेपालमा दुवैजनालाई।
नमस्कार छ हङकङ नेपाल हेरेर बस्नुभएका सबैजना गीत सङ्गीत पारखीहरूलाई। बहिनी,
मेरो पनि नमस्कार छ। हङकङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण लोकदोहोरी पारखीहरूलाई हृदयदेखि नै स्वागत छ।
हामी अहिले केमा व्यस्त छौँ?
आज भर्खरै अब यो नयाँ गीतको सुटिङको लागि हामी यहाँ छौँ। बहिनीको र मेरो सहकार्यमा एउटा एकदमै आश गरेको गीत, मौलिकताले पनि भरिपूर्ण छ, त्यसमा इन्टरटेन पनि छ, होइन, नाच्न मिल्ने पनि छ, टिपिकल कुराहरू पनि छ। अनि एउटा गायक र गायिकाले एउटा स्टेजमा गएर पर्फर्मेन्स गर्ने हरेक कुरा भरिपूर्ण छ त्यसमा, होइन। अनि त्यही गीतको सुटिङ छ। अनि त्यही गीतको सुटिङको संजोग मिलाएर अर्को गीत पनि एउटा मेरो कम्पोज अनि एउटा हाम्रो रोल्पाली भाइ हुनुहुन्छ चन्द्र मगर, उहाँले गाउनुभएको। सो दुईवटा गीतको आज हामी म्युजिक भिडियोमा यतिखेर छौँ यहाँ।
टिकाजी, गायक शक्ति चन्दसँगको सहकार्य पहिलो हो कि योभन्दा विगतमा पनि गर्नुभएको थियो?
होइन, हामी स्टेज प्रोग्रामहरू सहकार्य धेरै भएको छ, तर यो एल्बममा चाहिँ पहिलो सहकार्य हो।
धेरै सेयर गरिरहेको छु रेकर्डको लागि।
आशा छ मेरो एकदमै पहिलेदेखि नै उहाँसँग एउटा गीत गर्नु एकदम रहर थियो मलाई, त्यो इच्छा आज पुरा हुँदैछ। मैले धेरै पहिलादेखि सोचेको सपना पनि हो। हामी भौगोलिक क्षेत्रले पनि एकै एकैतिरको मान्छे हो, उहाँ सल्यानको, म दाङको हो। त्यसैले पनि म उहीँ दाङ हुँदाखेरि नै उहाँसँग स्टेजहरू प्राय सेयर भइरहन्थ्यो। अनि मलाई उहाँको पर्फर्मेन्सदेखि लिएर हरेक कुरा मन पर्थ्यो, स्वर पनि अन्यभन्दा एक्स्ट्रा लाग्थ्यो।
Thank you.
त्यसैले उहाँसँग सहकार्य गर्न इच्छा भएरै आज यो ठाउँसम्म छौँ, एकदम खुसी छु।
तपाईँ आज विशेष त लोकदोहोरी क्षेत्रको दोहोरी गायक, स्टेजको दोहोरी गायक भनेर बढी पहिचान बनाउनु भएको छ। त्यो स्टेजमा प्रत्यक्ष दोहोरी गाउँदा या एल्बममा काम गरिरहँदा कुन खालको अलि बढी महसुस, रमाइलो महसुस हुन्छ?
यो दुईटा विषयको आफ्नो आफ्नै तौल छ, आफ्नो आफ्नै उचाइ छ, होइन? अब एल्बममा गायो भने संसारले आफूलाई नदेखे पनि आफ्नो स्वर सुन्न सक्छ, तर लाइभ दोहोरीमा चाहिँ प्रत्यक्ष देख्छ पनि सुन्छ पनि, र लाइभ जहाँ छ त्यहीँ सीमित हुने हो। एल्बम जहाँ गऱ्यो त्योभन्दा अन्य ठाउँमा पनि हुन्छ, उस्तै उस्तै भन्दा पनि फरक छ यसको शैली विषयवस्तु।
शक्ति चन्दले त धेरै बहुचर्चित गायिकासँग सहकार्य गर्नुभएको छ, धेरै चर्चित गायिकासँग, अनि भर्खर भर्खरै मात्र प्रवेश गरेको गायिकासँगको सहकार्य अनि चर्चित गायिकासँगको सहकार्यको त्यसरी तुलना गरिरहँदाखेरि अलि रमाइलो महसुस होइन, त्यस्तो केही छ?
त्यस्तो होइन, उहाँ आफैमा पनि बहुचर्चित हुनुहुन्छ। एउटा स्टेजमा तुरुन्तै जवाफ सवाल गर्न यति अब्बल गायिका छोटो समयमा काठमाडौँ आएर यति धेरै स्थान बनाउनु भएको छ, त्यो हामी राप्तीवासीहरूको लागि पनि गर्वको कुरा हो। र बहुचर्चितहरूसँग काम जहिले पनि गर्नुपर्छ भन्ने त छैन, उहाँहरूसँग हामी नयाँमा गऱ्यौँ र नयाँसँग गर्दा धेरै मजा छ। उहाँहरूसँग हरेक कुरा सर्कल मिल्छ, बोली भाषा मिल्छ। ए यसो गर्न यसो भएन उसो भएन भन्न, अब टाइममा आएन भने यतिखेर आएन भनेर अलिकता कराउन पनि पाइन्छ। ठुलासँग काम गऱ्यो भने उहाँहरूले भनेको टाइममा हिँड्नुपर्छ, उहाँहरूले भनेअनुसार गर्नुपर्छ। त्यो भएर एउटा लेभलको हिसाबले त उहाँसँग काम गरेको छु नि भन्न त एउटा छुट्टै खालको एउटा आफूलाई त्यो गर्व लाग्छ नै। नभए सजिलोको हिसाबले त नयाँसँग, त्यही पनि नयाँबाटै पुरानो हुने हो। उहाँहरू जससँग क्षमता छ उहाँसँग त म एकदम काम गर्न एकदमै जहिले पनि इच्छा गर्छु। टिका सानु त मैले मात्रै नभनेर इभन सबै हरेक दर्शक श्रोताहरूले मूल्याङ्कन गरिरहेको नाम हो। एकदम उहाँको कला हरेक कुराले एकदम अगाडि हुनुहुन्छ।
अहिले हामी जसरी भेट भइरहेको छौँ नि, यो गीतको बारेमा थोरै बोलौँ अनि गीत पनि प्रत्यक्ष दुवैजनाबाट सुन्छौँ है।
ओके, बहिनीले पनि जहिले पनि मौलिकतालाई अलिकता फलो गरिरहेको हुन्छ। मौलिकतालाई जोगाम भन्ने उसको पनि सिद्धान्त, मेरो पनि त्यही हो। अनि त्यो हुनाले एउटा गीत यस्तो बनेको छ भन्ने हाम्रो दुई भाइ बिनाको एउटा कोअर्डिनेसन मिल्यो। अनि त्यसपछि बहिनीले पनि गीत मन परायो, शब्द उसले पनि बनाएको छ, राम्रो शब्दहरू छ। अनि लय चाहिँ यसमा हाम्रो कृष्ण रेउले दाईको छ। त्यो गीत म एक एक लाइन सुनाउँछु। ओके, आज सुटिङ हुँदैछ, अब जस तुरुन्तै यहाँहरूले हेर्न सक्नुहुनेछ युट्युबहरूमा, होइन। ओके, म सुरु गर्छु है त।
मनैभरि पिरको भारी ओठमा मुस्कान मन्द, हजुरहरूले बनाउनु भो गायक शक्ति चन्द। हे मनैभरि पिरको भारी ओठमा मुस्कान मन्द, हजुरहरूले बनाउनु भो गायक शक्ति चन्द। दर्शन हजुर दर्शन, यता पनि दर्शन हजुर उता पनि दर्शन। दौरा सुरुवाल लाउँछु दोहोरी गीत गाउँछु सबले माया गर्छन्। ए दौरा सुरुवाल लाउँछु मैले टप्पा गीत गाउँछु सबले माया गर्छन्। बहिनीको पालो।
दाइले जति स्पेसली गाउन त नसकौँला, स्वर त्यति राम्रो त छैन। म प्रत्यक्ष दोहोरी गायिका पनि हो, सबैलाई थाहा छ। म पनि एक लाइन गाउँछु। गुन्यो चोली लाएपछि लाउनै पर्यो टिकी, नभन्नु है मैसोजीलाई नक्कल पार्न सिकी। दर्शन हजुर दर्शन, यता पनि दर्शन हजुर उता पनि दर्शन। हे गुन्यो चोली लाउँछु दोहोरी गीत गाउँछु सबले माया गर्छन्। हे गुन्यो चोली लाउँछु मैले दोहोरी गीत गाउँछु सबले माया गर्छन्। यति नै।
एकदमै रमाइलो गीत छ। यो गीत सुन्न चाहने दर्शकहरूको लागि केही एक दुई शब्द मात्र।
यो एकदम प्याकेज छ। यो सरप्राइज कस्तो छ भन्दाखेरि हरेक खालको चिनेको अनुहारहरू हामी यो भिडियोमा एउटै भिडियोमा ल्याउँदैछौँ होइन। दुर्गेश थापादेखि प्रकाश सपुत, त्यसै सुमन परियार, रिना थापा, करिश्मा ढकाल, अनि हाम्रो रुबिना अधिकारी, त्यसै तिलक साई, अनि हामी गायक गायिकाको त एउटा भूमिका छँदैछ होइन। त्यो भएर एउटा सबै खालको प्याकेज छ क्या यो भित्र, सबै खालको टेस्ट हुनेछ अनि जे होस् उहाँहरूले धेरै माया गर्नुहुनेछ भन्ने आशा छ।
अनि टिकाजीको?
मेरो पनि त्यही हो, यहाँहरूले मैले गरेका हरेक कामहरूलाई एकदमै पोजिटिभ थिङ्सले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ। मैले यहाँहरूले गरेका हरेक कमेन्टहरू हेर्छु, अत्यन्तै खुसी लागेको छ मलाई। छोटो समयमा मेरा दर्शक श्रोताहरूले गरेको माया एकदमै अतुलनीय छ, म कहिले पनि जोख्न सक्दिनँ र यो गीतलाई पनि यहाँहरूले धेरै माया गरिदिनु हुनेछ। मेरो आदरणीय दाई शक्ति चन्द र मेरो पहिलो सहकार्य हो, यसमा साथ दिनुहुने करिश्मा ढकालज्यू, त्यसै गरी तिलक शाही ठकुरीज्यू, प्रकाश सपुत दाई, दुर्गेश थापा दाई, सँगसँगै सुमन परियार दाई, रिना थापा दिदी, सँगै रुबिना अधिकारी, यहाँहरू सबैलाई तपाईँहरूले एउटै पर्दामा देख्न सक्नुहुनेछ।
दुर्गेश थापा, सुमन परियार, रिना थापा, रुबिना अधिकारी।
सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
एल्बम सफलताको शुभकामना। हस्त धन्यवाद।
हस्, धन्यवाद।
नेपाललाई पनि धेरै धेरै धन्यवाद।